मान्छेले त बहुत लाँदो आउँछ। तपाईँहरू आफै पनि डिस्टेन्स मेन्टेन गरेर बस्नुहोस् न अलिक।
हामीलाई बा भएपछि केही पनि हुँदैन, हामी एकदम स्ट्रङ छौँ।
आज कमरेड केपी शर्मा ओलीले के पुष्टि गरिदिनु भयो भने मेरो आफ्नै छोराछोरी छैनन्, तर सिङ्गो मुलुकका जनता नै मेरा छोराछोरी हुन् भन्ने कुरा उहाँले पटक पटक पुष्टि गरिदिनु भयो। बुवा आमालाई माया गर्नु पर्यो भने बाबा भन्ने, बुवा आमाले छोराछोरीलाई माया गर्नु पर्यो भने मेरो बाबा भन्ने, श्रीमानले श्रीमतीलाई माया गर्नु पर्यो भने बाबा भन्ने, श्रीमतीले श्रीमानलाई पनि बाबा भन्ने, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई पनि बाबा भन्ने, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई पनि बाबा भन्ने। नेपाली साहित्यको एउटा भाष्य बन्यो कि बाबा भनेको चाहिँ मायाको प्रतीक हो भन्ने कुरा भाष्य बन्यो। त्यो युवाहरूले केपी ओलीलाई बाबा भनेपछि बनेको भाष्य हो भन्ने मलाई लाग्छ। प्रचण्डमा पलाएको महत्त्वाकांक्षी सपनालाई समाप्त गर्ने र यो मुलुकलाई शान्ति स्थापना गर्ने कुरामा कमरेड केपी ओलीले जुन एउटा वैचारिक अभियान शुभारम्भ गर्नुभयो, त्यो अभियानमा यहाँ उपस्थित भइरहनुभएका धेरै साथीहरू हामी काँधमा कफन बाँधेर त्यो अभियानमा सहभागी भयौँ। हामीले धेरै साथीहरू गुमायौँ, घाइते भयौँ। वर्तमान सरकारका सञ्चार मन्त्री ज्ञानेन्द्रबहादुर कार्की, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल मात्र होइन, अहिलेका प्रधानमन्त्री स्वयं शेरबहादुर देउवाजी समेत आएर यो मुलुकको हितको निमित्त अब केपी ओली आवश्यक छ, नेकपा एमालेको सहयोग चाहिन्छ भन्ने कुरा त्यो खालको दिन आयो।
अस्थिरताको बादल यो देशभित्र जबरजस्त थोपर्न खोज्ने अन्तर्राष्ट्रिय साम्राज्यवाद, पुँजीवाद र विस्तारवादका अनेक किसिमका हमलाहरूलाई सहज रूपमा परास्त गर्न सक्ने कमरेड केपी शर्मा ओलीलाई कोरोना भाइरसको यो सामान्य सङ्क्रमणले कुनै असर पार्न सक्दैन भन्ने विश्वास हामी सबैमा छ।
त्यतिखेर हामीले के कुराको उद्घोष गर्यौँ भने आउँदो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले बनाउनु पर्छ र यो मुलुकको प्रधानमन्त्री पनि एकपटक कमरेड केपी ओलीले बनाउनु पर्छ। यदि त्यो बनाइएन भने के यो एमाले भनेको चाहिँ न्याय नभएको पार्टी, न्याय मरेको पार्टी हुन्छ भनेर हामीले भन्यौँ। त्यसो भनिरहँदा हामीमाथि अनेक खालका चार्जहरू पनि लाग्ने गर्यो। केपी ओलीले मुलुक हाँक्न सक्नुहुन्न भनेर कमरेड माधव नेपाल लगायतका नेताहरूले मानवीय संवेदना भुलेर त्यो आरोप लगाइरहँदा हामीले के भन्यौँ भने केपी ओलीलाई स्ट्रेचरमा हालेर भए पनि हामी यो पार्टीको अध्यक्ष बनाउँछौँ र केपी ओलीलाई व्हिलचेयरमा राखेर भए नि यो मुलुकको प्रधानमन्त्री बनाउँछौँ र उहाँको क्षमता हामी देखाउँछौँ भनेर हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष राजनेता कमरेड केपी शर्मा ओलीज्यू पनि सङ्क्रमित हुन पुग्नुभयो। राष्ट्रिय युवा सङ्घ नेपालले दुईटा कुरालाई ध्यान दिएर यो सप्ताहव्यापी रक्तदान कार्यक्रमको आयोजना गरेको छ। एउटा
बाटो टाँगिसकेको रहेछ नि। Thank you so much.
बा नमस्कार, स्वास्थ्य लाभको कामना बालाई धेरै धेरै।
ए मान्छेले त बहुत लाँदो आउँछ। तपाईँहरू आफै पनि डिस्टेन्स मेन्टेन गरेर बस्नुहोस् न अलिक।
हामीलाई बा भएपछि केही पनि हुँदैन, हामी एकदम स्ट्रङ छौँ।
प्रधानमन्त्री, सम्माननीय पूर्व प्रधानमन्त्री, आशा र भरोसाका केन्द्रबिन्दु कमरेड केपी शर्मा ओलीज्यू हामीलाई ऊर्जा प्रदान गर्न यस सप्ताहव्यापी रक्तदान अभियानमा एकबद्धता जनाउन हामीमाझ आइसक्नु भएको छ। उहाँलाई जोरदार तालीका साथ हार्दिक स्वागत गर्दै गरौँ र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरौँ। सम्माननीय पूर्व प्रधानमन्त्री।
कति 7 दिन चलाउने?
अध्यक्षज्यूको स्वास्थ्य लाभको कामना गर्दै यो रक्त अभावलाई पूर्ति गर्ने उद्देश्यका साथ आजबाट सुरु भयो। काठमाडौँमा 15 ठाउँमा गर्दैछौँ र देशको हरेक ठाउँमा, हरेक जिल्लामा एक ठाउँमा। पार्टी कार्यालयमा विशेष अनुरोध आएको रहेछ रेड क्रसको तर्फबाट।
ए, युवा सङ्घको हिस्टोरिकल रेकर्ड छ ब्लड डोनेसनको सम्बन्धमा सदैव। पहिले पनि
यो वर्ष पनि ब्रेक हुन्छ यो।
धेरैपल्ट हामीले चाहिँ रेकर्ड ब्रेकै गरेका छौँ र त्यस बेला अप्ठ्यारो अप्ठ्यारो परेका बेलाहरूमा युवा सङ्घले सधैँ भन्ने गर्थ्यो, हामीले
ल यता खाली गरिदिनु त अगाडि सबै। टाढै हुनुहुन्छ।
राधिकालाई त रिपोर्ट अनुसार छोएको छैन, मलाई चाहिँ रिपोर्ट अनुसार छोयो भन्ने कुरा आयो।
हामीले चाहिँ देशभर जतिले यो ब्लड दिनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले मायाको चिनो स्वरूप एउटा एउटा तस्बिरमा ओली सरकार भन्ने मायाको चिनो दिइरहेको छौँ।
अच्छा,
म आउनु भयो अलिकति यता छोड्दैन मलाई बाटो, यता यता यता।
किरण
यसैबीच हाम्रो कार्यक्रमको हौसला प्रदान गर्नुको लागि
पनि हुनुहुन्छ भाइहरू, कतितिर पनि हुनुहुन्छ बाबुहरू।
कमरेड राधिका शाक्य कमरेड पनि हामीमा आइसक्नु भएको छ। हामी सबैमा राधिका कमरेडलाई पनि जोरदार तालीका साथ यस कार्यक्रममा स्वागत गरौँ।
यस्तो फोहोर ठाउँमा छ, बरु यहाँभन्दा त हाम्रै आँगनमा गरेको भए
आँगन फराकिलो पनि थियो।
यति मान्छे त यति त आँगनमा
सङ्क्रमित भएको खबरले बाहिर नजाओस् भनेर हामीले
ल तपाईँहरूलाई
अब हाम्रो
सबैलाई धेरै धेरै धन्यवाद।
राष्ट्रिय युवा सङ्घ नेपालका के गर्दछौँ।
यिनको बुवा र म चाहिँ नि धेरै लामो समय जेल बस्यौँ।
जेलमा
मभन्दा राम्रो चेस खेल्न जान्ने दुईजना थिए त्यहाँ, एउटा हो।
यसमध्ये एकजना उहाँको बुवा। यो धेरै उसमा छ नि।
ल अलिक अगाडि खाली गरिदिनु, अगाडि अलिक डिस्टेन्स गरिदिनु। युवा त सबै एन्टिबोडी डेभलप गरिसकेको छ।
नेकपा एमाले जिन्दाबाद।
दान कार्यक्रमको शुभारम्भको क्षणमा आफ्नो अमूल्य रगतलाई दान दिएर यो अभियान शुभारम्भ गर्न आउनुभएका सम्पूर्ण युवा कमरेडहरू, यहाँहरू सबैलाई म हार्दिक न्यानो जुझारु अभिवादन टक्राउन चाहन्छु। आजको यो कार्यक्रम आकस्मिक र विशेष कार्यक्रम हो। आकस्मिक यो मानेमा हो कि अहिले कोभिड-19 को कारणले संसारभरि नै एउटा आतङ्क फिँजिएको छ। त्यही क्रममा त्यसको थर्ड भेरिएन्टको रूपमा जुन भेरिएन्ट, थर्ड भेरिएन्टको रूपमा जुन ओमिक्रोन भन्ने कोरोना भाइरस अहिले जसरी फिजिरहेको छ, त्यसले सङ्क्रमण बढाइरहेको छ, त्यो सङ्क्रमणका कारणले दैनिक 10,000 11,000 नेपाली जनताहरूलाई सङ्क्रमण भइरहेको छ। यसै सन्दर्भमा हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष राजनेता कमरेड केपी शर्मा ओलीज्यू पनि सङ्क्रमित हुन पुग्नुभयो। राष्ट्रिय युवा सङ्घ नेपालले दुईटा कुरालाई ध्यान दिएर यो सप्ताहव्यापी रक्तदान कार्यक्रमको आयोजना गरेको छ। एउटा, ओमिक्रोन भाइरसका कारणले सङ्क्रमित भएर त्यसका लक्षणहरू देखा परेर बिरामी भएर अस्पतालमा रहनुभएका सम्पूर्ण बिरामी महानुभावहरूलाई रगत अभाव पूर्ति गर्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरिएको छ भने दोस्रो, नेपाली जनताका अभिभावक राजनेता कमरेड केपी शर्मा ओलीज्यूलाई उहाँको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दै यो कार्यक्रमको आयोजना गरिएको छ। यो सप्ताहव्यापी कार्यक्रमको आयोजना राष्ट्रिय युवा सङ्घ नेपालले गरेको भए तापनि यसको शुभारम्भ बालकोटमा श्रद्धेय अध्यक्षज्यूकै घर अगाडिबाट राष्ट्रिय युवा सङ्घ नेपाल भक्तपुर जिल्ला कमिटीले र बालकोटको पार्टीले समेत सहयोग गरेर यसको आयोजना भएको छ। म सम्पूर्ण आयोजक साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको नाम युवाहरूसँग विशेष रूपमा जोडिने गर्छ। जतिखेर नेकपा एमाले भित्र उहाँलाई कमजोर बनाइएको थियो, भूमिकाविहीन बनाइएको थियो, उहाँलाई एक ढङ्गले भने आइसोलेसनमा राखिएको थियो, त्यतिखेर राष्ट्रिय युवा सङ्घ नेपालले गोठगाउँमा बैठक गरेर, म त्यतिखेर अध्यक्ष थिएँ, त्यतिखेर हामीले के कुराको उद्घोष गऱ्यौँ भने आउँदो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले बनाउनुपर्छ र यो मुलुकको प्रधानमन्त्री पनि एकपटक कमरेड केपी ओलीले बनाउनुपर्छ। यदि त्यो बनाइएन भने के यो एमाले भनेको चाहिँ न्याय नभएको पार्टी, न्याय मरेको पार्टी हुन्छ भनेर हामीले भन्यौँ। त्यसो भनिरहँदा हामीमाथि अनेक खालका चार्जहरू पनि लाग्ने गर्यो। नभन्दै हामीले पार्टीको नौं महाधिवेशनमा एउटा अभियान के चलायौँ भने केपी ओली बिरामी छन्, मृगौला फेरिएको छ, केपी ओलीले पार्टी हाँक्न सक्नुहुन्न, केपी ओलीले मुलुक हाँक्न सक्नुहुन्न भनेर कमरेड माधव नेपाल लगायतका नेताहरूले मानवीय संवेदना भुलेर त्यो आरोप लगाइरहँदा हामीले के भन्यौँ भने केपी ओलीलाई स्ट्रेचरमा हालेर भए पनि हामी यो पार्टीको अध्यक्ष बनाउँछौँ र केपी ओलीलाई व्हिलचेयरमा राखेर भए नि यो मुलुकको प्रधानमन्त्री बनाउँछौँ र उहाँको क्षमता हामी देखाउँछौँ भनेर त्यो प्रतिबद्धता हामीले जनायौँ। त्यो बेलादेखि नै आम युवाहरूलाई कमरेड केपी शर्मा ओलीसँग जोडिएर केपी ओली सँगसँगै युवाहरूलाई पनि गाली गलोज गर्ने एउटा संस्कृति शुभारम्भ भयो। म फेरि पनि तपाईँलाई स्मरण गराउन चाहन्छु, कमरेड केपी ओलीले यो मुलुकको आतङ्कवादी गतिविधि गर्दै सामाजिक फाँसीवादी अभियान चलाउँदै राज्य सत्ता कब्जा गर्ने उद्देश्यका साथ प्रचण्डमा पलाएको महत्त्वाकांक्षी सपनालाई समाप्त गर्ने र यो मुलुकलाई शान्ति स्थापना गर्ने कुरामा कमरेड केपी ओलीले जुन एउटा वैचारिक अभियान शुभारम्भ गर्नुभयो, त्यो अभियानमा यहाँ उपस्थित हुनुभएका धेरै साथीहरू हामी काँधमा कफन बाँधेर त्यो अभियानमा सहभागी भयौँ। हामीले धेरै साथीहरू गुमायौँ, घाइते भयौँ। म फेरि पनि भन्न चाहन्छु, हामीले रक्तदान मात्र होइन बलिदान दिन पनि तयार छौँ भन्ने कुराको सन्देश त्यतिखेर दियौँ। मलाई लाग्छ कमरेड प्रचण्डलाई ठिक ट्र्याकमा ल्याउने कुरामा, नेपालको कम्युनिस्ट आन्दोलनलाई आतङ्कवाद र सामाजिक फाँसीवादबाट मुक्त गराउने क्रममा, स्वयं नेकपा एमालेमा पार्टी एकीकरण गराउने कुरामा सम्म कमरेड केपी शर्मा ओलीले त्यो भूमिका खेल्नुभयो र त्यो युवाहरूले जे अपेक्षा र अनुमान गरेर उहाँको नेतृत्वको हामीले माग गरेका थियौँ त्यो कुरा पटक पटक उहाँले सिद्ध गर्नुभयो। त्यस पछाडि कमरेड केपी ओलीलाई आम युवाहरूले बा भनेर सम्बोधन गर्नुभयो। त्यो कुरा नेपालका समकालीन राजनीतिका आफूलाई केपी ओली अथवा सोभन्दा माथि छु भन्ठान्ने नेताहरूलाई मन परेन, त्यसलाई उडाइयो। र आज कमरेड केपी शर्मा ओलीले के पुष्टि गरिदिनु भयो भने मेरो आफ्नै छोराछोरी छैनन् तर सिङ्गो मुलुकका जनता नै मेरा छोराछोरी हुन् भन्ने कुरा उहाँले पटक पटक पुष्टि गरिदिनु भयो। र आज एउटा भाष्य बनेको छ नेपाली साहित्यमा, कसैले कसैलाई माया गर्नु पर्यो भने बा अथवा बाबा भन्ने, छोराछोरीले बुवा आमालाई माया गर्नु पर्यो भने बाबा भन्ने, बुवा आमाले छोराछोरीलाई माया गर्नु पर्यो भने मेरो बाबा भन्ने, श्रीमानले श्रीमतीलाई माया गर्नु पर्यो भने बाबा भन्ने, श्रीमतीले श्रीमानलाई पनि बाबा भन्ने, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई पनि बाबा भन्ने, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई पनि बाबा भन्ने। नेपाली साहित्यको एउटा भाष्य भन्यो कि बाबा भनेको चाहिँ मायाको प्रतीक हो भन्ने कुरा भाष्य बन्यो। त्यो युवाहरूले केपी ओलीलाई बाबा भनेपछि बनेको भाष्य हो भन्ने मलाई लाग्छ। त्यही भएर यो बारेमा पनि अब धेरै कुरा हामीले गर्नु म आवश्यक छ भन्ने म ठान्दिनँ। र जब उहाँ पहिलोपटक प्रधानमन्त्री हुनुभयो, उहाँले राष्ट्रियताका सन्दर्भमा जुन भूमिका खेल्नुभयो, संविधान निर्माण बन्न नदिनको लागि देशी विदेशी जुन षड्यन्त्र भएको थियो त्यसलाई चिर्ने कुरामा उहाँ भूमिका खेल्नुभयो। उहाँ प्रतिनिधि सभाको सदस्य नहुँदाखेरि, संविधान सभाको सदस्य नहुँदाखेरि पनि उहाँले एकदम चमत्कारिक ढङ्गले संविधान सभामा आफ्नो उपस्थिति जनाउनु भयो र पहिलो पटकको संविधान सभालाई म्याद थपेर दोस्रो पटक त्यो निर्माण गर्ने प्रक्रियामा अगाडि बढाउनु भयो। उहाँले सिङ्गो मुलुकको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने अभियान पहिला नेतालाई कन्भिन्स गरेर गर्नुभयो, नेतालाई कन्भिन्स गरेर सकिँदो रहेछ भनेपछि अहिले कार्यकर्ताको लेभललाई कन्भिन्स गरेर त्यो अभियान चलाउनु भएको छ। मलाई लाग्छ युवा सङ्घ नेपालले पनि त्यो अभियानलाई साथ दिएको छ। यहाँ धेरै साथीहरू, यहाँ पुष्प कमरेड हुनुहुन्छ, बाबुराम कमरेड हुनुहुन्छ, कम्युनिस्ट आन्दोलनभित्रका धेरै होनहार युवा साथीहरूलाई आज हामीले सँगसँगै लिएर सँगसँगै सङ्गठित गरेर हिँडेका छौँ। उहाँले राष्ट्रियताको सन्दर्भ मात्र होइन, उहाँले मुलुकको समृद्धिका सपनाहरू, मूर्छित नेपाली जनताका सपना देख्न छोडेका जनताहरूलाई म बिउजाउँदैछु, सपना देखाउँदैछु भन्नु पहिलो कार्यकाल। दोस्रो कार्यकाल 40 महिनामा उहाँले यो मुलुकलाई समृद्धिको गीत दिशामा लानुभयो, ढलेको धरहरा उठाउनुभयो, रानी पोखरी बनाउनु भयो, दरबार स्कुल बनाउनु भयो, मेलम्चीको पानी काठमाडौँमा आए, ठुल्ठुला सडकहरू निर्माण गरे भए, एयरपोर्टहरू निर्माण भए, असङ्ख्य हाइवेहरू बने, सुरुङ युगको सुरु भयो, रेल युगको सुरु भयो, नारायणी कोशी कर्णालीमा पानी जहाज बनाउने सपना उहाँले देख्नुभयो, पाइपलाइनबाट ग्यास ल्याउने कुरा, अनेक खालका खानीहरू सञ्चालन गर्ने कुरा, ठुल्ठुला औद्योगिक क्षेत्र सञ्चालन गर्ने कुरा, यी तमाम कुरा उहाँको कार्यकालमा भयो र नेपाल पूर्वाधारको युगमा प्रवेश गर्यो। समृद्ध नेपाल र सुखी नेपालीको नारा केपी ओलीले बनाउनु भएको नारा युवाहरूले टिपेर हिँडेर त्यो अभियानमा युवाहरू सँगसँगै सरकारमा हातेमालो गरेर अगाडि बढे। शैक्षिक प्रमाणपत्र धितो राखेर लोन दिने, महिला उद्यमीहरूलाई लोन दिने, विदेशबाट फर्केका युवाहरूलाई लोन दिने लगायतका असङ्ख्य कार्यक्रमहरू सुरु भएर दलाल पुँजीकोलाई विस्थापित गर्दा राष्ट्रिय पुँजी विकास गर्ने कुरामा उहाँले एउटा अभियान चलाउनु भयो। त्यसमा तमाम युवाहरू सहभागी हुनुभयो। जब उहाँको यो लोकप्रियता देखेर प्रचण्ड कमरेड र माधव कमरेडले हुँदा खाँदाको नेकपा एमाले फुटाएर उहाँलाई संसदीय दलबाट कारवाही गर्ने, उहाँलाई पार्टी अध्यक्षबाट हटाउने अनेक खालका षड्यन्त्र गर्नुभयो। त्यस पछाडि नेपालको राजनीति गलत दिशामा गयो, गलत बाटोमा गयो। आज कमरेड माधव नेपाल र कमरेड झलनाथ खनाल अनि कमरेड प्रचण्डहरू काङ्ग्रेसको पाउमा सत्ता सुम्पिएर स्थानीय चुनाव लगायतका चुनावहरू नगर्ने, एमाले विरुद्ध गठबन्धन निर्माण गर्ने, अनेक जालसाजी टिकटम गरेर एमालेलाई विस्थापित गर्ने अभियानमा लाग्नु भएको छ। हामी तमाम युवाहरूले यसलाई चनाखोको साथ हेरिरहेका छौँ। म फेरि पनि भन्न चाहन्छु, बालकोट जब उहाँ बालुवाटारबाट प्रवेश गर्नुभयो र अदालतको कथित परमादेशलाई स्वीकार गरेर उहाँ आइरहँदा युवाहरूले हामी तपाईँको पक्षमा छौँ भनेर बालुवाटारदेखि बालकोटसम्म एउटा नयाँ माहौल, मानव यहाँ कुनै बिस्केट जात्रा अथवा कुनै पनौतीको मकर मेला जस्तो मेला लाग्ने गरेर युवाहरूले स्वागत गरे, बालकोटवासीले स्वागत गरे। त्यसलाई व्यङ्ग्यात्मक ढङ्गले व्याख्या गरियो। बालुवाटारबाट बारदली पुगे केपी ओली। बार एसोसिएसन, वरिष्ठ अधिवक्ताहरू, विभिन्न दलका नेताहरू, काङ्ग्रेसका सेलिब्रेटी भन्ने नेताहरूले बडो व्यङ्ग्य गर्नुभयो त्यसलाई। आज मलाई खुसी लाग्छ, यही बालकोटको प्राङ्गण जहाँ युवाहरूले यहाँका स्थानीयवासीले केपी ओलीलाई स्वागत गर्नुभएको थियो, यही प्राङ्गणमा बार एसोसिएसनको टिम र वरिष्ठ वकिलहरूको टिम आएर हामीलाई न्याय दिलाइदिन पर्यो कमरेड केपी ओली भन्ने दिन पनि आए। यही वर्तमान सरकारका सञ्चार मन्त्री ज्ञानेन्द्रबहादुर कार्की, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल मात्र होइन, अहिलेका प्रधानमन्त्री स्वयं शेरबहादुर देउबाजी समेत आएर यो मुलुकको हितको निमित्त अब केपी ओली आवश्यक छ, नेकपा एमालेको सहयोग चाहिन्छ भन्ने कुरा त्यो खालको दिन आयो। र हामीले बालुवाटारबाट बालकोट ल्याउँदाखेरि जे भनेका थियौँ त्यो कुरा पुष्टि भयो। र जतिखेर एमालेलाई कमजोर बनाउने सक्ने भनेर देशव्यापी हाम्रो विरुद्ध आन्दोलनको घोषणा गरिँदै थियो, त्यतिखेर म धन्यवाद दिन चाहन्छु यहाँ किरणजी, क्षितिजजी, पुष्पजी हुनुहुन्छ।
काठमाडौँमा 15,000 भन्दा बढी युवाहरू रातो ज्याकेट लाएर, रातो टोपी लाएर अघि बढ केपी बा ज्यान दिन तयार छौँ भनेर यो पंक्ति निस्क्यो। आजलाई होइन भोलिलाई, 10 वर्ष ओलीलाई भनेर यो पंक्ति निस्क्यो। अनि प्रत्येक जिल्ला जिल्लामा यो पंक्तिले अभियान चलायो। मलाई लाग्छ त्यो कारणले गर्दा एमाले विरुद्धको षड्यन्त्र अँध्यारा कोठारमा सीमित रहे। त्यो षड्यन्त्र सडकमा आउन सकेन, त्यो षड्यन्त्र चौरमा आउन सकेन, त्यो षड्यन्त्र कुनै आँगनमा आउन सकेन। सडक चौर र आँगनमा भएको भए त्यो षड्यन्त्रलाई युवाहरूले ठाउँका ठाउँ तह लगाइदिन्थे भन्ने कुरा युवा सङ्घले त्यो कुराको चुनौती गर्यो, त्यो खालको च्यालेन्ज दियो। र आज युवाहरू भन्दैछन्, तपाईँलाई ओमिक्रोन भाइरसले केही गर्न सक्दैन, तपाईँ शीघ्र स्वास्थ्य लाभको कामना गर्नको निमित्त हामीले रक्तदान कार्यक्रम गरिरहेका छौँ। तपाईँको फोटो अगाडि राखेर तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना गरिरहेका छौँ। तपाईँले यो भाइरसलाई परास्त गर्नुपर्नेछ, किनभने युवाहरूको भनाइ के छ भने मुलुकका असंख्य भाइरसहरूलाई तपाईँले समाप्त गर्नुपर्नेछ, अन्तर्राष्ट्रिय भाइरसहरूलाई तपाईँले समाप्त गर्नुपर्नेछ। निर्वाचन नगरेर लोकतन्त्रलाई समाप्त गर्न खोज्ने भाइरसहरू फेरि सक्रिय हुन खोज्दैछन्, जनताका समृद्धिका सपनाहरूलाई ध्वस्त पार्ने भाइरसहरू फेरि सक्रिय हुन खोज्दैछन्। नेकपा एमालेको विरुद्ध गठबन्धन निर्माण गरेर अनेक खालका भाइरसहरू फेरि सक्रिय हुन खोज्दैछन्। यस्ता भाइरसहरूलाई तह लगाउनको लागि फेरि पनि केपी ओलीको नेतृत्व आवश्यक छ, फेरि पनि नेकपा एमालेको सशक्त नेतृत्व आवश्यक छ, फेरि पनि युवाहरूको सशक्त भूमिका आवश्यक छ। यस मानेमा कमरेड केपी शर्मा ओलीज्यूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्नको निमित्त यो सप्ताहव्यापी रक्तदान कार्यक्रम राष्ट्रिय युवा सङ्घ नेपालले आयोजना गरेको छ। म राष्ट्रिय युवा सङ्घ नेपाललाई धन्यवाद दिन चाहन्छु। त्यसका अलावा समसामयिक विषयमा अहिलेको हेल्थ प्रोटोकललाई समेत ध्यान दिएर राष्ट्रिय युवा सङ्घ नेपालले महँगीको विरुद्ध, असुरक्षाको विरुद्ध, निर्वाचनलाई समयमै गराउनु पर्ने मागसहित आन्दोलनका घोषित कार्यक्रम अगाडि बढाउँदैछ। देशका विभिन्न जिल्लाहरूमा अनेक खालका शान्तिपूर्ण आन्दोलनहरू भइरहेका छन्। ती आन्दोलनहरूमा कहीँ सरकारी हस्तक्षेप र कहीँ बाह्य हस्तक्षेपहरू पनि हुन थालेका छन्। आज भर्खरै मात्र पनि सर्लाहीको हरिवनमा हाम्रो प्रमुख र उपप्रमुख चढ्ने गाडीमाथि आक्रमण भयो भन्ने कुरा हामीले सुनेका छौँ। के जनकपुरमा राष्ट्रिय युवा सङ्घ नेपालले गर्ने यस्ता शान्तिपूर्ण कार्यक्रमहरूमाथि हमला गर्ने र तोडफोड गर्ने ढङ्गले चाहे सरकार चाहे जुनसुकै शक्ति आयो भने पनि राष्ट्रिय युवा सङ्घ नेपालले त्यसलाई डटेर जुधेर लडेर प्रतिरोध गर्नेछ। यसमा कहीँ कतै कम्प्रोमाइज गर्ने छैन। र वैशाखमा निर्वाचन नगरिकन अनेक खालका नौटङ्की गरेर चुनावदेखि हारिन्छ भनेर डराएर प्रचण्ड र माधव नेपालहरू थुरथुर काम्दै निर्वाचन जुन साह्रै षड्यन्त्र गर्दैछन्, राष्ट्रिय युवा सङ्घ नेपालले यसको विरुद्ध सशक्त आन्दोलन गर्नेछ र वैशाखमा निर्वाचन नहुने खालको परिस्थिति सिर्जना भएछ भने त्यो निर्वाचन नगराउने षड्यन्त्र गर्ने जो जो शक्ति छन् तिनीहरूलाई सडकमा निस्कन नसक्ने अवस्थामा राष्ट्रिय युवा सङ्घ नेपालले पुर्याउनेछ र आन्दोलन त्यो ढङ्गले उठ्नेछ। त्यो दिशामा जान नपरोस् भन्ने कुरा पनि म चुनौती दिन चाहन्छु। र म अन्त्यमा फेरि पनि तपाईँ सम्पूर्ण युवा कमरेडहरू स्वास्थ्यका हिसाबले सचेत हुँदै कोरोना भाइरसदेखि त्यसलाई टाढा सार्दै, त्यसलाई पन्छाउँदै यी समग्र रचनात्मक र सृजनशील कार्यक्रममा सहभागी हुन अनुरोध गर्छु। र सप्ताहव्यापी जुन रक्तदान कार्यक्रम हामी आयोजना गर्दैछौँ, कमसेकम राष्ट्रिय युवा सङ्घ नेपाल अहिले पनि हाजिर जवाफमा सोध्नुभयो भने सबभन्दा धेरै रक्तदान गर्ने संस्था राष्ट्रिय युवा सङ्घ नेपालै हो, सबभन्दा धेरै आँखादान गर्ने संस्था राष्ट्रिय युवा सङ्घ नेपालै हो, सबभन्दा धेरै वृक्षारोपण गर्ने संस्था राष्ट्रिय युवा सङ्घ नेपालै हो। यसपालि पनि कमसेकम देशभरि 10,000 पिन्ट रगत तपाईँहरूले रक्तदान गरेर यो अभियानलाई सफल बनाउनु हुनेछ। मैले यिनै कुरा तपाईँहरूको सामु राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त धन्यवाद, अभिवादन।
यो विशेष अभियानको शुभारम्भ कार्यक्रम आज यसका प्रमुख अतिथि हामी सबैका प्रेरणादायी व्यक्तित्व आदरणीय कमरेड महेश बस्नेतज्यू, त्यस्तै गरी उपस्थित सम्पूर्ण यो विषम परिस्थितिमा पनि यो सामाजिक सेवाको भावनालाई अत्यन्त महत्त्व दिँदै यो रक्तदान कार्यक्रममा उपस्थित सम्पूर्ण सहयोगी साथीहरू, सञ्चारकर्मी साथीहरू सबैमा म राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अहिले हामी सबैलाई थाहा छ, हाम्रो देश मात्र नभएर सारा विश्व जगत र सम्पूर्ण मानव समुदाय यो कार्यक्रम सञ्चालन भइरहँदा हाम्रो पार्टीका लोकप्रिय नेता आदरणीय दाई गोकुल बास्कोटा यहाँ आइपुग्नु भएको छ उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दै आसन ग्रहणको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले विश्वव्यापी रूपमा अहिले जुन किसिमको कोभिडको प्रकोप परिरहेको छ र आम मानव समुदायप्रति यसले जुन किसिमको एक प्रभाव पारेको छ नकारात्मक हिसाबले सिङ्गो मानव समुदाय आक्रान्त छ र यसको पछिल्लो प्रभाव अहिले नेपालमा देशव्यापी रूपमा रगतको अभाव सिर्जना भएको हामीले पायौँ। सँगसँगै रगतको अभाव देशव्यापी रूपमा सिर्जना भए पछाडि रेड क्रस लगायतका संस्थाबाट हाम्रो पार्टीलाई विशेष अनुरोध आयो र पार्टीबाट हामीले त्यही बमोजिम निर्देशन भयो। सो त्यो निर्देशन भए बमोजिम हामी हिजो मात्रै बसेर छलफल गरेर यो एक हप्तालाई चाहिँ सप्ताहव्यापी देशव्यापी रूपमा हामीले सप्ताहव्यापी रक्तदान अभियानको रूपमा अगाडि बढाउने हिसाबले त्यसको शुभारम्भ आज यो ठाउँमा गरेका छौँ। आज हामीले यो ठाउँमा शुभारम्भ गर्नुको उद्देश्य अर्को महत्त्वपूर्ण एउटा रहेको छ, त्यो पनि यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। यो समयमा आज हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली पनि कोरोनाको सङ्क्रमणबाट ग्रसित भइराख्नु भएको छ। अहिले यो कोरोनाको सङ्क्रमणबाट ग्रसित भइरहँदा उहाँलाई त्यसको प्रभाव पर्छ अथवा त्यसले गलाउँछ भन्ने हामी कसैलाई पनि विश्वास छैन, किनकि हिजो सारा राष्ट्रिय अन्तर्राष्ट्रिय देशी विदेशी तत्त्वहरू हाम्रा विरोधीहरू र यो देशको स्थिरताको बादललाई सधैँको निम्ति अस्थिरताको बादल यो देशभित्र जबरजस्त थोपर्न खोज्ने अन्तर्राष्ट्रिय साम्राज्यवाद, पुँजीवाद र विस्तारवादका अनेक किसिमका हमलाहरूलाई सहज रूपमा परास्त गर्न सक्ने कमरेड केपी शर्मा ओलीलाई कोरोना भाइरसको यो सामान्य सङ्क्रमणले कुनै असर पार्न सक्दैन भन्ने विश्वास हामी सबैमा छ। तर त्यति हुँदाहुँदै पनि आम युवाहरूको, आम नेपाली जनताहरूको एउटा अपेक्षा छ। अहिले देशलाई जबरजस्ती फेरि एउटा अस्थिरताको भुमरीतर्फ धकेल्न खोजिँदैछ। देशलाई एउटा अस्थिरताको खाडलतर्फ धकेल्ने, स्थानीय तहको निर्वाचनलाई पर धकेल्दै त्यो ठाउँमा रिक्तता कायम गर्दै पाँच दलीय गठबन्धनका नाममा सिङ्गो देशमा भ्रमणलुट मचाउने, देशमा दिन दहाडै हाम्रो राष्ट्रियता, राष्ट्रिय सार्वभौम सत्तामाथि प्रहार भइरहेको छ। अहिले आम नेपाली जनताहरूले सम्झिरहेका छन्, हिजो देशमा असल नेतृत्व भइरहँदा एउटा विदेशी राजदूतले हाम्रो राजनीतिभित्र अनावश्यक चलखेल गर्न खोज्दा बालुवाटार प्रधानमन्त्री निवासभित्र बोलाएर हप्काउने र उसलाई सम्झाउने, चेतावनी दिने हिम्मत गर्ने कोही व्यक्ति थियो भने कमरेड केपी शर्मा ओली हुनुहुन्थ्यो। नेपाली जनताहरूले त्यो सम्झेका छन् र आज दिन दहाडै महाकालीमा जयसिंह धामी बेपत्ता भइरहँदा हिजो अस्ति मात्रै महाकालीको बहावलाई परिवर्तन गरेर त्यसको कटान र त्यसको डुबानको मुख्य समस्या झेल्नुपर्ने परिस्थिति चाहिँ भारतबाट अन्त्य गरेर त्यो नेपालतर्फ धकेल्ने गरी एउटा नियोजित हिसाबमा भारतले महाकाली नदीको बहाव परिवर्तन गराउँदैछ। तर हाम्रो सरकार र यो सरकारको सत्ताधारी दलहरू र त्यसका युवा नेता भनिनेहरू एक शब्द बोल्ने हिम्मत गर्दैनन् र यो अवस्थामा आम जनताहरूले कमरेड केपी शर्मा ओलीको खोजी गरिरहेका छन्, एउटा त्यस्तो नेतृत्वको सक्रियता खोजिरहेका छन् र त्यो नेतृत्व भनेको कमरेड केपी शर्मा ओली नै हो। त्यसले गर्दा उहाँको शारीरिक स्वास्थ्य र सक्रियता अहिले आम देशवासीहरूले, आम नेपाली युवाहरूले खोजिरहेको सन्दर्भमा हाम्रो यो कार्यक्रम चाहिँ उहाँको स्वास्थ्य लाभको कामना गर्दै यो सप्ताहव्यापी रूपमा हामीले रक्तदान अभियानको आयोजना गरिरहेका छौँ। यो कार्यक्रम हामीले आयोजना गर्दा रगतको अभाव त भइरहेको छ, हामीलाई सबैलाई थाहा छ। रगत सँगसँगै रगतको त के कुरा गर्नु, एउटा आधारभूत आम जनताको निम्ति स्वास्थ्यको निम्ति आवश्यक पर्ने एउटा प्राइमेरी मेडिसिन, आधारभूत औषधि सिटामोलको अभाव भइरहेको देश हो अहिले। जब यो पञ्चदलीय गठबन्धनको नेतृत्व देशमा इतिहासमा पहिलोपल्ट सिटामोल अभाव भइरहेको छ, तर त्यो सिटामोल त हामीले पूर्ति गर्न सक्दैनौँ हाम्रो यो पङ्क्तिबाट। तर हाम्रो शरीरमा एक थोपा रगत भइन्जेल यदि त्यो रगत नेपाली जनता र नेपाली देशको हितको लागि हुन्छ भने नेपाली युवाहरू, राष्ट्रिय युवा सङ्घ नेपालका नेता कार्यकर्ताहरू आफ्नो शरीरको रगत नेपाली जनता र देशको निम्ति समर्पित गर्न तयार छन् भन्ने सन्देश दिनको निम्ति पनि हामीले देशव्यापी रूपमा यो सप्ताहव्यापी रूपमा यो कार्यक्रमको आयोजना गरेका छौँ। भक्तपुर जिल्लाले यो शुभारम्भ कार्यक्रमको आज व्यवस्थापन गर्यो।